तपाईँ पालेन मिडिया,
तपाईँको अराजकता यही हो तपाईँको।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, ल तपाईँ पालेन मिडिया हो।
ल, धेरै धेरै धन्यवाद।
जे पाए त्यही, देशभक्ति नै छैन तपाईँको मनमा, देशद्रोही तपाईँ।
ल, काम कुल डाउन, कुल डाउन। हस्
नभए हर्क साम्पाङ नभए मौका छोपेर आएर मेरो देश नेपालले भारतको भूमि कति मिच्या मिच्या भनेपछि त्यो प्रधानमन्त्री हाम्रो नेपालको हुनसक्छ?
सुन्नु न, सुन्नु न रूपङ सर, रूपङ सर, रूपङ सर, अहिले रूपङ सर
हुँदै हुँदैन, ल मरिगए हुँदैन। यो मुर्दाबाद, ल मुर्दाबाद, ल मुर्दाबाद।
त्यस्तो कुरा नगर्नु तपाईँ।
कसलाई मुर्दाबाद भने फेरि?
के भने
अहिलेको प्रधानमन्त्री मुर्दाबाद, ल
केशरजी, प्रधानमन्त्री बालेन शाहलाई
उहाँले त के,
मुर्दाबाद
मुर्दाबाद, हर्क साम्पाङलाई जिन्दाबाद हो तपाईँ?
उहाँ चाहिँ नेपालकै हो कि कताको?
हर्क साम्पाङलाई जिन्दाबाद तपाईँ?
हो। हर्क साम्पाङ
कहाँ
तपाईँ हर्क साम्पाङलाई जिन्दाबाद हो?
जिन्दाबाद, जय माटो।
ए के को जिन्दाबाद? तपाईँ कस्ता कुरा गर्छ? नेपालको कहाँको तपाईँको?
तपाईँ यो धरतीको, यो नेपालको माटोमा जाने।
उहाँ चाहिँ अमेरिकातिरबाट आयो क्या?
खोइ त उहाँ अमेरिकाबाट आएको कि इन्डियाबाट आएको त्यो थाहा भएन।
अब सुन्नुहोस्, हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो, जय माटो।
हो, माटोले गर्यो,
अपराधी, दलाल, तस्कर, माफिया, देशद्रोही, गद्दारहरूलाई
जनताले किन पत्याइदिएनन् केशरजी?
पत्याउनु पर्यो नि त,
जनताले किन पत्याएनन् अहिले? जम्मा तिन
बाटै बाटो शान्त,
तपाईँले पताउने कुरा गर्नु।
सिटमा मात्र किन सीमित राख्यो भन्ने कुरा के?
सभ्य र भव्य तरिकाले नेपाल परिवर्तनको खुल्छ बाटो। हजुर, अब मलाई धेरै करनी नबनाउनुहोस्, एक दिन हामी मरेर जान्छौँ, तर यो मेरो देश नेपाल, मेरो देशको माटो बाँचिरहोस्, बाँच्नुपर्छ।
होइन होइन, मेरो एकछिन न, मेरो भनाइ के
यस्ता देशद्रोही गद्दारहरूको एक दिन कर्म अनुसार सजाय पाउँछन्, पाउँछन्।
केशरजी, बालेन शाह गद्दार,
उहाँहरूको पार्टीको हिसाबले चाहिँ होला, उहाँहरूको पार्टीको अहिलेसम्म कहिले पनि बालेन शाहलाई राम्रो भन्नुभएको छैन, राम्रो गरेको देख्नु पनि भएको छैन।
बालेन शाह गद्दार हुन्? बालेन शाह
उहाँ
मुद्दा पर्यो भने तपाईँको र मेरो जग्गा मुद्दा पर्यो, अदालतले जे फैसला गर्यो के को तपाईँ
केशरजी त्यही नै हो। बालेन शाहले
हो, हुँदै होइन। तपाईँ त्यत्तिकै
के को सर?
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
नचाहिदिनु न।
होइन, तपाईँ
तपाईँ
श्रम संस्कृति पार्टीको यो दम्ब हेर्नुहोस्,
कुरो नचल्नु, यहाँ जनतालाई नपुऱ्याउनु।
तपाईँ
यो दम्ब हेर्नुहोस्, यो दम्ब हेर्नुहोस्, यो
उहाँको
यो होइन,
ल हेर्नुहोस् है,
तपाईँ के को
यो
ल हेर्नुहोस्, यो दम्ब हेर्नुहोस्।
पत्रकार हामीलाई थाहा छ, होइन?
यो
उहाँहरूको पार्टीको जहिले यस्तै गर्ने
उहाँ
श्रम संस्कृति पार्टीको
मात्रै हो क्या।
पालेन मिडिया हो, पालेन, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया
तपाईँ जाँड खाएर आउनु भएको छ क्या? तपाईँ जाँड खाएर आउनु भएको छ क्या?
तपाईँ
होइन, सुन्नुहोस्, उहाँ तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन
ल हेर्नुहोस्, श्रम संस्कृति पार्टीका के अरे
सबै
मिडिया हो,
बागमती प्रदेशका
उहाँहरूको यही
तपाईँ पालेन मिडिया हो, उहाँ पालेन मिडिया हो, उहाँलाई क्वेसन सोध्ने अधिकार छैन।
सदस्य, उहाँ बागमती प्रदेशका सदस्य, उहाँ तपाईँ चाहिँ तपाईँ बागमती प्रदेशको सदस्य मान्छे, हातपात नगर्नुहोस्।
तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, होइन, तपाईँ पालेन मिडिया हो, पालेन मिडिया, तपाईँ पालेन मिडिया हो।
तपाईँले क्यामेरा फुटाउन आउनु भयो?
मोदीको गोजी मिडिया भने जस्तो तपाईँ बालेनको पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो,
केशरजी के हो?
उहाँहरूको पार्टी भनेको यही हो, खुट्टा तान्ने मात्र, नभए केही
पालेन मिडिया हो।
खुट्टा तान्ने विरोधमा मात्र लाग्ने त्यही नै
तपाईँहरू को
सबै विरोध मात्रै हो।
हो।
होइन, तपाईँहरू पालेन मिडिया हो,
तपाईँ
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बालन
पालेन मिडिया हो, पालेन मिडिया हो तपाईँहरू, होइन?
हस् हस्, धेरै धेरै धन्यवाद। ल,
यहाँ सुन्नुहोस्, एउटा कुरो
होइन
टुङ्ग्याइदिउँ, लामो भयो।
सुन्नुहोस्, सुन्नु, तपाईँको र मेरो जग्गामा विवाद पर्यो, सुन्नुहोस्, तपाईँको र मेरो जग्गामा विवाद पर्यो भने अदालतले जे फैसला गर्यो त्यही हुन्छ।
तपाईँलाई जवाब आएन, तपाईँहरू अनि बालन मिडिया भन्ने हुनुहुन्छ। हाम्रो मिडिया बालनको हुन्छ, मिडिया हर्कको हुन्छ।
भोलि भारतले मुद्दा हाल्यो अन्तर्राष्ट्रिय अदालतमा, नेपालको यो भूमि नेपालले के अरे भारतको यो भूमि नेपालले मिचेको छ भन्यो भने देऊ भन्यो भने अनि त्यसपछि हुन्छ।
बालनले हाल्दैछन्, बालनले हाल्दैछन्।
खै त्यसपछि तपाईँको भारतको आर्मी छिर्छ, भारतको जनता छिर्छ,
तपाईँ हातपात गर्न आउने मिडियामा चाहिँ तपाईँ हातपात गर्न आउने, तपाईँको
ए उहाँहरू पागल पागल
नेपालको सबैले दिनुपर्छ।
अराजकता, तपाईँको
तपाईँ पालेन मिडिया हो,
यस्ता जात हो।
अराजकता यही हो। तपाईँको
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, ल तपाईँ पालेन मिडिया हो।
ल, धेरै धेरै धन्यवाद।
जे पाए त्यही, देशभक्ति नै छैन तपाईँको मनमा, देशद्रोही तपाईँ मात्र भएर ऊ हुन्छ, जिब्रो चिप्लिन्छ।
ल, काम कुल डाउन, कुल डाउन। हस्।
आकुर गर्ने
तपाईँ अशोक बोल्ने हो, तपाईँ
असभ्य वर्ड युज नगर्नुहोस्, असभ्य नबोल्नुहोस्, असभ्य नबोल्नुहोस्।
तपाईँलाई त्यति भन्न मन छ, त्यो भन्यो भने मात्र जिब्रो चिप्लिन्छ।
त्यही हो, यस्तै यस्तै बोल्न, यस्तै यस्तै बोल्नाले श्रम संस्कृति पार्टी
एक्लो बोल्नु,
हो सकिएको हो
सकेको हो।
जिब्रो चिप्ल्या होइन, खबरदार, गलत
क्या?
तपाईँले के बोल्नुभयो अहिले?
बोल्यो, गलत बोल्यो।
तपाईँले माफी माग्ने कि नमाग्ने?
यो जिब्रो चिप्ल्या, यो चाहिँ जिब्रो चिप्ले, यसलाई चाहिँ जिब्रो चिप्ले भन्न मिल्छ।
तपाईँ माफी माग्ने कि नमाग्ने? तपाईँ माफी माग्ने कि नमाग्ने?
झिक्नेलाई त्यो बोलेपछि जिब्रो चिप्लिन्छ।
माफी माग्ने कि नमाग्ने?
त्यो सांसद के भएर गएको? सांसद के भएर?
3 सिट लिएर हुन्छ? दुई तिहाई, दुई तिहाई, दुई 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 गौतम हर्क साम्पाङ ए भनेपछि अब जनताले हर्क साम्पाङलाई गौतम बुद्ध मानिदिनु पर्ने,
3 सिट, गौतम बुद्धको कति सिट भने? ओ पत्रकार महोदय, गौतम बुद्धको कति सिट? गौतम बुद्धको कति सिट?
मानिदिनु पर्ने
मानिदिनु पर्ने देववाणी तपाईँलाई पो होला त, तपाईँलाई होला, केशरजीलाई छैन।
गौतम बुद्ध उहाँको देववाणी हो, नेपाल र नेपाली जनताको पक्षमा छ, हितमा छ।
केशरजी के हो?
छैन।
बालेनलाई आज के के आरोप लगाएका छन्?
देववाणी हो
इन्डिया
उहाँ
केशरजी?
मिडिया मर्थ्यो भन्ने बोल्यो,
न के हो त कुरा? के हो कुरा?
त्यो भने त मैले सुने छैन, खै
के हो?
बोलेकै हो भने,
भनेको कता कता उ गरे,
के हो यो श्रम
बोल्यो भने भारतको
कहिले बोले हो, के बोले हो,
संस्कृति पार्टी आएर 3 सिट ल्याएर त यहाँ बवाल गरेर आएको छ त, तपाईँ के हो
होइन, कर्णाली
त्यो उहाँहरूको त्यही हो जहिले
चण्डाली कहाँको मान्छेहरू भारत नभइदिए त मर्थ्यो अरे, त्यस्तो बोल्यो। भारतले गर्दा बाँचिरहेको छ अरे भनेपछि दुधको साँची बिरालो, बिरालो, दुधको साँची बिरालो बने हुन् सुनार, खगेन्द्र सुनार।
केशरजी?
तर म भन्छु आदरणीय दाजुभाइ तरुण दिदीबहिनीहरू, आमा बाबाहरू,
बालेन शाह अहिलेका प्रधानमन्त्री असक्षम नै हुन्।
उहाँहरूको पार्टीको हिसाबमा।
श्रम संस्कृति पार्टीको नजरमा मात्र बालेन शाह असक्षम हुन्, 3 करोड जनताको नजरमा चाहिँ बालेन सक्षम हुन्।
तर यत्रो जनताले त राम्रो भनिरहेको छ, प्रधानमन्त्री बनाएको छ, सक्षमै भएर त प्रधानमन्त्री बन्नुभयो।
किन अनि उहाँहरू किन विरोधमा लागिरहनु भएको छ? किन सांसद किन चल्न दिनुहुन्न उहाँहरू?
उहाँहरू अब खै के यो हाम्रो नेपालमा राम्रो काम गर्ने मान्छे टेक्दैन, उहाँहरूको कोही न कोही खुट्टा तान्ने आउँछ, उहाँहरू खुट्टा तान्ने नै हो, हो खुट्टा तान्ने नै हो।
उहाँहरू खुट्टा तान्ने। रोबो सर, तपाईँहरू खुट्टा किन तानिरहेको त तपाईँहरू?
तपाईँलाई मैले के भने सम्झ, पानी छैन, पानी ल्याउनु, तिर्खा लाग्यो, तिर्खा लाग्यो,
हर्क साम्पाङको किन खुट्टा तानिरहेको तपाईँले?
खोइ
होइन होइन, के अरे बालेन शाहको किन खुट्टा तानिरहेको तपाईँले?
पानी छैन, पानी ल्याउनु।
खुट्टा किन ताने बालेन शाहको?
भर्खर प्रधान
काम गर्नु दिन्न भने 2.5 महिना भएको छ भर्खर।
काम गर्न दिनु, काम हेर्नु अनि मात्रै पछि बोल्ने हो क्या।
आफ्नो देशको स्वाभिमान स्वतन्त्रता दाउमा राखेर,
होइन, देशको स्वाभिमान सबैलाई छ, माया सबैलाई छ, तपाईँहरू किन?
राष्ट्रियता दाउमा राखेर हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
केशरजी के हो यो विरोध हो कि के हो यो?
कस्तो मान्दैन उहाँ त खालि म जोगाउँछु, मलाई पनि, म पनि नेपाली हो,
तपाईँ आफ्नो स्वाभिमान नजोगाउने सर,
तर टाइम हेरौँ न, 2-4 महिना काम गर्न दिउँ
मलाई पनि नेपाल प्यारो लाग्छ।
प्यारो लाग्छ भने उत्रिनुहोस्, आजदेखि,
भनायो।
अनि तपाईँहरू जस्तो माधव कस्तो उत्रिनु, त्यही भएर भनेको हाम्रो कसो हे तपाईँहरू त्यो विरोधै गर्ने जहिले पनि काम नगर्ने।
आजदेखि उत्रिनुहोस्, आवाज उठाउनुहोस्, गलत बोलेकै हो भनेर भन्नुहोस्। विरोध होइन नि, विरोध होइन नि।
हे तपाईँ अनि के त अनि काम गर्ने बेला विरोध गरेर बस्नुहुन्छ,
यो देशको शान्तिको पक्षमा छ नि तपाईँ।
होइन केशरजी, नै उहाँ कस्तो मान्छे लाग्छ तपाईँलाई?
यस्तो पनि हुन्छ।
उहाँ ठिक मान्छे हो? उहाँले सही बोलिरहेछ?
उहाँ कहिले पनि उहाँले बोलेको चाहिँ म ठिक भन्दिनँ, किनकि जस्तो काम मिलेर काम गरेर अगाडि बढ्ने कि त ठुलो म ठुलो यहाँ जुट्ने हो भन्ने होइन नि त नि।
होइन, कुर्सीको माया त उहाँहरूलाई पनि रहेछ नि त, उपसभामुख त उहाँहरूकै पार्टीकै छ नि त,
छ नि त
कहाँ छ?
किन विरोध गरिरह?
गइसक्यो, गइसक्यो अन्तै।
ल कहाँ गयो?
यही सरकारलाई तपाईँको भोट हालेर गइसक्यो।
ए केशरजी नै बोले के?
आजदेखि तपाईँको सदस्यै छैन श्रम संस्कृति पार्टीको।
उहाँहरूको केही
श्रम संस्कृति पार्टीको उनै छैन, केही पनि छैन, छैन नि, छोडेर गइसक्यो, गइसक्यो।
केही नै छैन। बोले के केशरजी?
के बोले, के बोले,
तपाईँ बोल्न नसके कि उहाँ बोल्न नसके के हो?
हर्क साम्पाङबाट गइसक्यो भने पहिल्यै गइसक्यो, गइसक्यो पहिला।
के भने यो? ल
न कसलाई तपाईँलाई हस्पिटल लानुपर्ने हो कि उहाँलाई हस्पिटल लानुपर्ने हो भने?
हाम्रो पार्टीमा छैन, हाम्रो पार्टीमा छैन।
को भने,
उहाँलाई थाहा छैन बिचरा, माया लाग्यो, दाजुभाइ हो, हामी नेपाली दाजुभाइ।
को भयो भने
उपसभामुख क्या?
छैन भने गइसक्यो पहिल्यै,
उपसभामुख त उहाँकै पार्टीको हो नि त।
पहिल्यै गइसक्यो भने।
उहाँले छैन भन्नुहुन्छ त फेरि।
श्रम संस्कृति पार्टीले तपाईँको कारवाही गरिसकेको, सदस्य समेत सबै गुमाइदिइसक्यो।
ल
उनले सरकारको मान्छेलाई सपोर्ट गरेका कारण
सकेकै हो, गएकै हो।
के थाहा, उहाँलाई थाहा होला।
न कुर्सीको माया त श्रम संस्कृति पार्टीलाई पनि त रहेछ नि त।
तपाईँ म
उपसभामुख लिएर फेरि यही सरकारको विरोध किन?
गद्दार बोल्न पाउँछ, त्यही बोल्नको लागि पठा हो।
कसले बोल्यो गद्दार?
ल
तपाईँले प्रधानमन्त्री, ए पत्रकार महोदय, ए पत्रकार महोदय, ख्याल गर्नुहोस्, तपाईँले देश विरुद्ध गतिविधि बोल्नको लागि प्रधानमन्त्री बनाएको हो।
किन बोल्यो गद्दार? कसरी बोल्यो गद्दार? तर अहिले सुन्नु न, धरानका जनताहरूले अहिले चाहिँ हर्क साम्पाङलाई भोट चाहिँ बेकारमा हालेछौँ भनेर कराइरहेछन्, पश्चाताप गरिरहेछन्।
पस्ताइरहेछ अहिले त बेकार आफै ठोकिरहेको
कमेन्टमा हेर्नु न, कमेन्टमा हेर्नुहुन्छ कि हेर्नु हुँदैन तपाईँहरू?
त्यो त फेक आइडी, फेक आइडीबाट हो,
केशरजी के हो भने तपाईँ किन मौन भने के हो तपाईँ?
अब फेक आइडी
फेक आईडीबाट हो, फेक आईडीबाट हो।
अहिले फेक आइडीबाट भयो अरे।
नेपाल र नेपाली जनताको भविष्य विपरीत चाहने मान्छेहरूले हो, हित नचाहने मान्छेहरूले भने हुन्।
अरूले चाहिँ होइन, तपाईँहरू चाहिँ हो।
होइन, कसम तपाईँले बुझ्नु साथी,
तपाईँ
केशरजी, उहाँहरू बालेन सरकारको विरोधमा मात्रै किन
आज बुझ्नु।
विरोधमा होइन कि मैले भनेको हिसाबले तपाईँहरू राम्रो हुनुहुन्थ्यो भने सँगै मिलेर राम्रो काम गरेर देखाउनु न, भोलि बिहान तपाईँको पनि
उत्रिरह?
अनि आऊ भनेकै छ त हर्क साम्पाङले, आऊ तिमी आऊ, नभाग नलुक, तिमीलाई हामी 5 वर्षसम्म बचाउँछु,
प्रधानमन्त्री बन्नु सक्छ। आऊ ल
ल कोसँग जानुपर्ने?
तिमीले बोलेका शब्दहरू गलत छन्, यसलाई सच्याउ भनेकै छ त।
को कोसँग जानुपर्ने,
हर्क साम्पाङ बालेन शाहसँग जानुपर्ने, बालेन शाह हर्क साम्पाङसँग
अनि कहाँ जानुपर्ने? उहाँ त उठेर भाग्नु त आएको
होइन होइन भने
आउनुपर्ने?
ल ल उहाँ सांसदमा आउनुहुन्न।
तपाईँहरूको प्रधानमन्त्री कुन दुलोमा बस्यो? अहिलेसम्म एक शब्द बोले, त्यसपछि 17 गते
ल
बोल्दै काम गर्ने मान्छेले बोल्दैन भन्छन् क्या?
बोलेपछि बोले,
काम गर्ने मान्छे बोल्दैन भन्छन्।
ए काम नगरी नगरी मेरो देश सिताउनु दिन्छ, मेरो जग्गा लिलाम राख्न दिन्छ, मैले बन्दगी राख्न, मेरो लाल पूर्जा सिताउनु दिन्छ।
कसले दिइरहेछ? अगाडिकै भर्खर
तपाईँको सरकारमा
भोलि कुन भूमि दिन्छौ? भोलि कुन
सरकारमा गएको 2 महिना भएको छैन, 2.5 महिना भएको छैन, मेरो देश सिद्ध्याउँदैन सर। पहिलाको सरकारलाई किन नहोल्या तपाईँ?
भूमि दिने त? भोलि भारतले यो भूमि मिच्या उसले भन्यो भने कुन भूमि दिन्छ? त्यो प्रमाण ल्याउँछ।
कसले मिचाएको?
अझ नक्साङ्कन बाँकी छ यत्रा चिप्लिन्छ भोलि, भोलि चिप्ले होइन, मर्न परे मर्छौँ
बोली चिप्ल्यो क्या? बोली चिप्ल्यो रे, बोली चिप्ल्यो के हो केशरजी? तपाईँ किन मौन? केशरजी के हो?
होइन,
हामी, मर्न परे मर्छौँ, गलतलाई गलत भन्छौँ।
होइन मैले
यो गलत अभिव्यक्ति हो, माफी माग्नै पर्छ। प्रधानमन्त्रीलाई गृहमन्त्रीले समाएर 24 घन्टा यसलाई कुरेर अनुसन्धान गर्नै पर्छ।
आम जनताले खबरदारी गरे क्या भने बोले बालेन शाहले बोली चिप्ल्या भनेर नेपालले भारतको नक्सा, भारतको जग्गा मिचेको छैन भने
होइन, गृहमन्त्रीले प्रधानमन्त्रीलाई समाएर अनुसन्धान गर्नै पर्छ, नभए म आर्मीसम्म जान्छु। फेरि तपाईँहरू खेल्न फेरि नहेप्नुहोस्।
आर्मीसम्म जानुहुन्छ?
आर्मीबाट, आर्मीले हाम्रो देशको भूमि बचाउँछ नि त, सीमा बचाउँछ नि त।
के हेरेर बसिरहेछ त नि? कालापानी लिम्पियाधुरा के हेरेर बसिरहेछ त नि आर्मी?
त्यत्रो बेतालसम्म के आएर बस्यो
आर्मी के हेरेर बसिरहेछ?
त्यत्रो बेतालसम्म के भयो?
के पर्दा के हर्क साम्पाङले नै भन्नु पर्यो त्यो ठाउँमा जाऊ भनेर?
हर्क साम्पाङले पठाउ पठाउ भनेकै छ त, पठाउ पठाउ भनेकै छ। सरकार काना तेल हालेर बसिया छ, तपाईँको आँखापट्टि बाँधेर बसिया छ, टेर्दै टेर्दैन सरकार, टेर्दै टेर्दैन।
त्यो गएकै पहिला किन ल्याएन त?
सरकारै कसको हो प्रश्न उठ्यो, सरकार कसको भन्नेमा प्रश्न उठ्यो।
सेना भने के हो तपाईँलाई थाहा? सेना भने के हो तपाईँलाई थाहा छ
तपाईँ हाम्रो सरकार होइन।
कस्तो
रूपा सर?
केशरजी, तपाईँले बुझ्नुहोस्, तपाईँहरू आँखा खोल्नुहोस्, पट्टी बाँधेर नबस्नुहोस्, काना तेल हालेर नबस्नुहोस्।
सेनाको काम भने के हो तपाईँलाई थाहा छ कि छैन? होइन नि, सेनाको काम भने के हो थाहा छ कि छैन तपाईँलाई? सेनाको काम भने के हो थाहा छ तपाईँ?
देशको सीमा बचाउने, प्राकृतिक सम्पदा बचाउने, आपद विपदमा सहयोग गर्ने, अरू के भन्न पर्यो?
तपाईँको सरकारले नै भनिरहेको छ, यो अहिलेको सरकार होइन, पहिलाको सरकारले नै मौन छ।
अनि सेना चाहिँ सिमानामा गइदिनु पर्ने तपाईँको?
अर्का पहिला सरकार भन्ने हुँदैन, अहिलेको सरकारले के गर्दैछ भन्ने।
हर्क साम्पाङले भन्नु बित्तिकै सेना चाहिँ उहाँ गइदिनु पर्ने? हर्क साम्पाङको केही छ अधिकार, केही छ बोल्ने अधिकार, केही छ? जनताले अधिकार दिएर पठाएको छ हर्क साम्पाङलाई।
त्यो सांसद के भएर गएको? सांसद के भएर?
3 सिट लिएर हुन्छ? दुई तिहाई दुई तिहाई दुई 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 गौतम हर्क साम्पाङ ए भनेपछि अब जनताले हर्क साम्पाङलाई गौतम बुद्ध मानिदिनु पर्ने,
3 सिट। गौतम बुद्धको कति सिट भने? ओ पत्रकार महोदय, गौतम बुद्धको कति सिट? गौतम बुद्धको कति सिट?
मानिदिनु पर्ने।
मानिदिनु पर्ने।
गौतम बुद्ध उहाँको देववाणी हो, नेपाल र नेपाली जनताको पक्षमा छ, हितमा छ।
देववाणी तपाईँलाई पो होला त, तपाईँलाई होला, केशरजीलाई छैन। केशरजी के हो?
बालेनलाई आज के के आरोप लगाएको र इन्डिया मिडिया।
देववाणी हो केशरजी?
उहाँहरूको पार्टी भनेको कहिले जातको हिसाबमा लगेर राजनीति गर्ने, कहिले देव धर्मको हिसाबमा राजनीति गर्ने हो क्या, त्यो भने होइन नि त नि।
धर्मको हिसाबमा किन
ठिक छ, तपाईँले अहिले बुझ्नु भएन भने म हर्क साम्पाङ भाटामै तपाईँलाई क्लास लिन लैजान्छु।
हो
हर्क साम्पाङलाई गुरु मानु केशरजी, अनि सिकिन्छ, बुझिन्छ।
हो? गुरु मान्न तयार तपाईँ? तपाईँ गुरु मान्न तयार केशरजी?
नभए म तपाईँलाई एक महिना
परे होइन त्यो
गुरु मान्न तयार तपाईँ?
मैले पढाएँ भने बुझ्छ।
उल्टो त्यो उहाँलाई गुरु माने, म पनि त्यही त्यस्तो उहाँको जस्तो सोच, उहाँको जस्तो उसमै जान्छु। मान्नु चाहिँ राम्रो भ्रष्ट हुन्छ त्यो भ्रष्ट गर्ने दिमागमा म, किनकि राम्रो काम गर्ने, राम्रो काम सिकाउनेमा चाहिँ जाने हो, त्यो बिग्रिने भत्किनेमा चाहिँ गइन्न।
दिमाग भ्रष्ट हुन्छ। तपाईँ
नेपाली जनता नबन्ने,
नेपाली जनता त छ नि त, हामी हौँ, अझै रहिरहन्छौँ,
तपाईँको राष्ट्र नेपाल हो भनेर नभन्ने।
छ त भनिरहेको छौँ, छ। हामीलाई पनि देशको माया लाग्छ, हामी पनि नेपाली हौँ, हामीलाई पनि देश राम्रो भएको छ।
अनि हर्क साम्पाङले के गलत बोल्यो अन्त?
तपाईँहरू चाहिँ होइन क्या, कस्तो
के चाहिँ गलत बोल्यो त?
बालेनलाई चाहिँ के गलत बोल्यो त?
त्यो अनि होइन होइन उहाँले
नेपालले भारतको भूमि मिच्या छ खाछ भने गलत बोल्यो भने
त्यही कुरामा पछाडि नलाग्नु न भने एकचोटि माफी। हात नभएको जिब्रो चिप्ली हो क्या, चिप्ली हो,
एउटै कुराको पछाडि
फेरि
चिप्ली हो क्या? हात नभएको जिब्रो चिप्ल्या हो, हात नभएको जिब्रो चिप्ल्या हो।
खबरदार है। तपाईँ फेरि हात चिप्ले कसरी चिप्ले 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 भन्नु पर्छ भने आएर
हर्क बालेन शाहलाई गलत गर्ने, गलत बोल्ने अधिकार जनताले पनि दिएका छैनन् नि।
तपाईँको यो नै छैन क्या, दिमागै छैन क्या
तपाईँलाई चाहिँ हस्पिटल लानुपर्ने भएको छ।
तपाईँको?
के जी, उहाँलाई हस्पिटल लाने कि नलाने?
झिक्ने भन्नेलाई झिक्ने
के हो? उहाँलाई हस्पिटल लाने हो कि उहाँको गुरुलाई चाहिँ हस्पिटल लाने हो?
उहाँको सबै
के हो?
सबै उहाँको गुरुलाई चाहिँ
झिक्ने
सबैलाई
लानु पर्यो, गुरुलाई चाहिँ लानु
यहाँ सुन्नु,
हस्पिटल लाने?
पर्यो।
यो यो चिप्ने सुन्नु न, चिप्ने भन्नलाई तपाईँको
राँची लानुपर्ने भयो तपाईँलाई। बोली चिप्लियो एकचोटि। उनले बोल्दैमा नेपालकै जग्गा त मिचिसकेका छैन नि भने बोल्दैमा
यहाँ पागलको नभन्नु न हामीलाई। झिक्ने झिक्ने भन्नलाई मात्र भएर ऊ हुन्छ, जिब्रो चिप्लिन्छ।
तपाईँ असभ्य बोल्ने हो तपाईँ यहाँ
असभ्य वर्ड युज नगर्नुहोस्, असभ्य नबोल्नुहोस्, असभ्य नबोल्नुहोस्।
तपाईँलाई त्यति भन्न मन छ, यो भन्यो भने मात्र जिब्रो चिप्लिन्छ।
त्यही भएर हो, यस्तै यस्तै बोल्न, यस्तै यस्तै बोल्नाले श्रम संस्कृति पार्टी सकेको हो।
हो सकिएको हो क्या।
जिब्रो चिप्ले होइन, खबरदार, गलत बोल्यो, गलत बोल्यो।
तपाईँले के बोल्नुभयो अहिले? तपाईँले माफी माग्ने कि नमाग्ने?
यो जिब्रो चिप्ले, यो चाहिँ जिब्रो चिप्ले, यसलाई चाहिँ जिब्रो चिप्ले भन्न मिल्छ।
तपाईँ माफी माग्ने कि नमाग्ने? तपाईँ माफी माग्ने कि नमाग्ने?
झिक्नेलाई त्यो बोलेपछि जिब्रो चिप्लिन्छ, यो बोलेपछि जिब्रो चिप्लिन्छ, नत्र भने जिब्रो चिप्ले भन्छ।
माफी माग्ने कि नमाग्ने तपाईँ? नानी, माफी माग्ने कि नमाग्ने? अनि तपाईँ जस्तो एउटा झारेले त यहाँ सुन्नु, तपाईँ होइन
सीके राउतले मधेस नेपालले लिजमा लिएको छ, भाडामा लिएको छ भन्नु, रवि लामिछानेलाई स्वागत गर्नु, बालेनले यो बोल्नु भनेको खबरदार होसियार हुनु।
केशरजी, उहाँहरू भन्दै हुनुहुन्छ के अरे बालेन शाहले माफी माग्नुपर्छ भनेर। यो शब्द उहाँहरूले फिर्ता लिने कि नलिने, उहाँहरूले माफी माग्ने कि नमाग्ने?
हामी सबैजना गलत बोलेको छ।
उहाँहरूका यस्ता शब्दहरू खोज्दै जाने भने कति भेटिँदैन, कति भेटिँदैन, खै उ गरे
यहाँ खतरा षड्यन्त्र छ,
असभ्य भाषा प्रयोग नगर्नुहोस् तपाईँ।
यहाँ षड्यन्त्र पो छ, यहाँ षड्यन्त्र छ।
बालेन शाहलाई माफी माग्न लगाउने तपाईँहरू, माफी माग्नुपर्छ भनेर भन्ने तपाईँहरू, बालेन शाहले बोलेको त्यो संसद रेकर्डबाट मेटिनुपर्छ भन्ने व्यक्तिहरू तपाईँहरूले
तपाईँको यो देश चलाएर मेरो देशको, मेरो नेपालको प्रहरी चौकी, मेरो नेपालको प्रहरी चौकी, मेरो नेपालको प्रहरी चौकी, संसद भवन, तपाईँको अड्डा अदालतदेखि लिएर मान्छे मारी मारी चुनाव भएर आएको सरकार छ।
उहाँहरूले गर्दा हो,
हो। केशरजी त्यही नै हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो केशरजी, त्यही नै हो।
खबरदार होसियार प्रभु। ल म कहीँ यो यहाँ डेन्जर छ, डेन्जर छ।
उहाँहरूको सोचै त्यही हो। उहाँहरूले त्योभन्दा अरू केही कसैको खुट्टा तान्ने भन्दा अरू गर्नै सक्नुहुन्न।
होइन, कहिलेकाहीँ मान्छेको बोली चिप्लिन्छ होइन?
चिप्लिन्छ, ठिक माथिबाट गल्ती हुन्छ, ठिक छ, जनताले
आम जनताले श्रम के अरे
अनि चिप्ले आएर किन माफी नमागे? आएर किन माफी नमागे चिप्ले?
तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो झारेले त एउटा मामु गर्नुभयो भनेर माफी माग्नु भएन भने प्रधानमन्त्री जस्तो मान्छेले माफी माग्छ?
भएन भने हो त। अनि
तपाईँले माफी माग्ने कि नमाग्ने?
को कसले बना पर्दैन त्योलाई?
जनताले बनाए,
जनताले भनेपछि मान्नु पर्दैन।
जनताले के कहिले पनि भने खबर आउँछ, ठिक छ,
जनताले खबरदारी गरे त, जनताले खबरदारी गरे क्या, जनताले खबरदारी गरे होइन।
ए भोलि तपाईँको विश्व अदालतमा, तपाईँको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पर्यो, भारतले यो भूमि मिच्या छ भने हाम्रो नेपाली जनता, प्रधानमन्त्री, मन्त्री, सांसदहरूले टेबल ठोकेर तपाईँको प्रमाण उनीहरूले हो भनिसकेपछि भोलि तपाईँको यो भूमि त मिच्या छ, अब भारतलाई दे भन्यो भने त तपाईँको सिद्धो, भोलि सिद्धो।
अनि बालेन शाहले के भने? बालेन शाहले के भने? केशरजी, बालेन शाहले जग्गा सग्गा दिए होइन त, अब नेपालै बेच्ने भयो नि त।
एउटा कुरो सुन्नु, एउटा कुरो सुन्नु, यहाँ कुरो सुन्नु, कुरो नथाल्नु, सुन्नु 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 सुन्नु
उहाँहरूको सोचमै त्यही छ त। अनि
बालेन शाहले नेपाल बेच्ने भयो अब।
सुन्नु, होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
नेपाल अब बालेन हो
उहाँको सोचै
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
केशरजी, त्यही नै हो।
उहाँ
मुद्दा पर्यो भने तपाईँको र मेरो जग्गा मुद्दा पर्यो, अदालतले जे फैसला गर्यो के को
केसरीजी त्यही नै हो। बालेन शाहले
हुँदै होइन, तपाईँ त्यत्तिकै
के को के सर?
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
नचाहिदिनु न।
होइन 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 होइन, तपाईँ
तपाईँ
श्रम संस्कृति पार्टीको यो दम्ब हेर्नुहोस्, यो
कुरो नचाल्नु, यहाँ जनतालाई नपुऱ्याउनु।
होइन,
दम्ब हेर्नुहोस्, यो दम्ब हेर्नुहोस्, यो
उहाँको
यो होइन,
ल हेर्नुहोस् है,
तपाईँ के को
यो
ल हेर्नुहोस्, यो दम्ब हेर्नुहोस्, यो
पत्रकार हामीलाई थाहा छ। होइन होइन, उहाँ
उहाँहरूको पार्टीको जहिले यस्तै गर्ने मात्रै हो।
श्रम संस्कृति पार्टीको।
पालेन मिडिया हो, पालेन, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया
तपाईँ जाँड खाएर आउनु भएको छ क्या? तपाईँ जाँड खाएर आउनु भएको छ क्या?
तपाईँ एकछिन
होइन, सुन्नुहोस्, उहाँ तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो,
ल हेर्नुहोस्, श्रम संस्कृति पार्टीका के अरे बागमती प्रदेशका
उहाँहरूको यही हो सबै,
तपाईँ पालेन मिडिया हो, उहाँ पालेन मिडिया हो, उहाँलाई क्वेसन सोध्ने अधिकार छैन।
सदस्य, उहाँ बागमती प्रदेशका सदस्य, उहाँ तपाईँ बागमती प्रदेशको सदस्य मान्छे, हातपात नगर्नुहोस्।
तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, होइन होइन, तपाईँ पालेन मिडिया हो, पालेन मिडिया, तपाईँ पालेन मिडिया हो।
तपाईँले क्यामेरा फुटाउन आउनु भयो।
मोदीको गोजी मिडिया भने जस्तो तपाईँ बालेनको पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो,
केसरीजी के हो?
उहाँहरूको पार्टी भनेको यही हो, खुट्टा तान्ने मात्रै, न केही
पालेन मिडिया हो।
खुट्टा तान्ने विरोधमा मात्र लाग्ने, त्यही नै
तपाईँहरू को
सबै विरोध मात्रै हो।
हो।
होइन होइन होइन, तपाईँहरू पालेन मिडिया हो,
तपाईँ
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बालन
पालेन मिडिया हो, पालेन मिडिया हो तपाईँ।
हस् हस्, धेरै धेरै धन्यवाद। ल टुङ्ग्याइदिउँ,
होइन, यहाँ सुन्नुहोस्, एउटा कुरो
होइन,
लामो भयो।
सुन्नुहोस्,
तपाईँलाई जवाब
यस्ता
सुन्नु, तपाईँको र मेरो जग्गामा विवाद पर्यो, सुन्नुहोस्, तपाईँको र मेरो जग्गामा विवाद पर्यो भने अदालतले जे फैसला गर्यो त्यही हुन्छ।
आएन, तपाईँहरू अनि बालन मिडिया भन्नुहुन्छ। हाम्रो मिडिया बालनको हुन्छ, मिडिया हर्कको हुन्छ।
भोलि भारतले मुद्दा हाल्यो अन्तर्राष्ट्रिय अदालतमा, नेपालको यो भूमि नेपालले के अरे भारतको यो भूमि नेपालले मिचेको छ भन्यो भने देऊ भन्यो भने अनि त्यसपछि हुन्छ।
बालनले हाल्दैछन्, बालनले हाल्दैछन्।
खै त्यसपछि तपाईँको भारतको आर्मी छिर्छ, भारतको जनता छिर्छ,
तपाईँ हातपात गर्न आउने मिडियामा चाहिँ तपाईँ हातपात गर्न आउने, तपाईँको
ए उहाँहरू पागल पागल
नेपालको सबैले दिनुपर्छ।
अराजकता,
तपाईँ
यस्ता
तपाईँको अराजकता यही हो तपाईँको।
पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, ल तपाईँ पालेन मिडिया हो।
हस्, धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद।
जे पाए त्यही, देशभक्ति नै छैन तपाईँको मनमा, देशद्रोही तपाईँ।
ल काम कुल डाउन, कुल डाउन। हस्।